यता चाहिँ अहिले यस्तो छ है। ओ त खसीको मासु काट्नु लाग्छ। ठिक छ। ए गयो गयो गयो। लु लु जानु जानु जानु, भाग्ला फेरि। सकिन लागेको अवस्था छ जोखेर खसी सर्लक्कै। मामाजी र म चाहिँ चिया खाँदै दिउँसोको बेलामा। ल मासु आयो भरल। सम्पूर्ण दर्शकमा नमस्ते। दर्शकबिन, म भुवन सिंह थापा मगर। दर्शकबिन, तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14 हर्कपुर गाउँमा छु। दर्शकबिन, आज शुभ विवाहको भान्साको तयारी गर्दै हुनुहुन्छ हर्कपुर गाउँमा दाजुभाइहरूले। त्यसपछि भोलि शुभ विवाह टिका फुकाउने जन्ती डी गाउँबाट आउँदै हुनुहुन्छ। हाम्रो यसै हर्कपुर गाउँको याममाया थापा नानीको भोलि टिका फुकाउने दिन छ दर्शकबिन। त्यस कारणले सम्पूर्ण गाउँलेहरू आज बुङ्गुर काटकुट गर्दै हुनुहुन्छ। दुईवटा बुङ्गुर, त्यसपछि एउटा खसी, त्यसपछि कुखुराहरू थुप्रै थुप्रै अन्य अन्य सबै कुरा देखाउँछु, हेर्दै रहनुहोला। ओ त्यता बुङ्गुर काट्दै हुनुहुन्छ लाफाहरूले, दाईहरूले भने यहाँ घर छ, यता फ्यामिलीहरू। भाउजू नमस्ते। भाउजू नमस्ते है।
नमस्ते।
ल दुलाई नानीको मम्मी चाहिँ मेरो भाउजू पर्छ है। कति वर्ष पुग्नुभयो भाउजू?
म 66, 67।
67 पुग्नुभयो?
हजुर।
ए ल ल ल। यता बजै हुनुहुन्छ, बजै झोरले।
ल भाग्यमानी।
ल यता फुपू नमस्ते। ल ल ल। गाउँ थोरै यतापट्टि माथि चाहिँ यी घरहरू अलिअलि देखिरहेको छ। यता चट्ट बेलौतीको रुख कुबिन्डो पुरा झुन्डिरहेको छ। सुन्तलाको रुखहरू, मकै सुलीहरू। ए ल यता घरको छानामा यसरी फर्सी सर्लक्कै राख्नु भएको छ। यता अमृत हो कुचोको लागि। भाउजूले लुगा धुँदै हुनुहुन्छ भने यता बाबु नानीहरूको उसहरू लुगा कपडाहरू सुकाएको छ टन्नै। हेलो नमस्ते आमा। यता त ए हेर हेर मोबाइल हेर्दै हो क्या हो? हेलो। ल यता सुत्दैछ। ल यता बाबाहरू चट्ट। हेलो। भान्साबाट भाँडा ओसार्दै होइन तिमीहरू? ल यहाँ चाहिँ चट्टलाई भोलिको लागि सागसब्जीको लागि काउली, गाजर, गोलभेडाहरू। ल जोख्दै गरेको अवस्था अहिले चाहिँ मासु, बङ्गुरको मासु।
जुत्ता नाला जुत्ता। ए
बङ्गुर हो कि लोकल हो भाइ?
बुङ्गुर।
ए पाँच धार सकिन लागेको अवस्था छ जोखेर।
ल
ल ठ्याक्कै 20 धानी। ल
नै वार्मी के अरे
अब यो 20 धार्ने मासुलाई टुक्रा टुक्रा बनाउने, पिस पिस बनाउने।
पूजामा लोकल मारेको बुझ्यो।
बसै बसै यार।
है के को पूजामा?
त्यो अस्ति हाम्रो कुल पूजाको।
ए अँ।
बसै बसै हेर्नु। ऊ त सुँगुर त ढोल जस्तो के ढोल जस्तो यत्रो ढोल यति 22 धार्ने बसै बसै थत् क्यान लोकल। अच्छा देखेर कुरो न च्यालु न चेकिन।
उता सुँगुर काट्दैछ भने यो खसी पनि काट्ने अरे। उता माथि आइसकेको छ खसी अहिले चाहिँ। भान्जाजी खै हाँस यस्तो गरेर देखाउनु त। हँसिया ठिक छ। ए गयो गयो गयो। लु लु जानु जानु जानु, भाग्ला फेरि जानु के। गयो त भाग्यो। त्यो अस्ति नै कहिले हो खसी यसरी भागेको? कसको बिहामा हो केमा हो? माथि बगलतिर गयो अहिले त। उतातिर गयो। कहाँ? ए चिल
गिद्दा।
अचानो ल्याउनु भयो दाइले। ल्याए ल्याए ल है, ल्याए ल्याए भाइले। आयो खसी। यता चाहिँ दाउराहरू पनि देखिरहेको छु। यता तल बारी पारी रिसिङ दुगुङ गाउँको डाँडो भान्सा चाहिँ यहाँ बनाउने प्रोसेस रहेछ। यता दाउराहरू ओदानहरू ओसारिसकेको छ भाइहरूले, भाँडाहरू र आउने क्रम अझै बाँकी छ भाँडाहरू। दाउरा त्यहाँ टन्नै छ। उतापट्टि घर, घरभन्दा यतापट्टि सुन्तलाहरू छ। अहिलेसम्मै दर्शक पनि हेर्नु त अहिलेसम्मै छ, फागुनसम्मै टन्नै दाउराभारी भोलिको लागि। यतापट्टि बङ्गुर, उतापट्टि खसी, तल केशव टारमा हाम्रै ढाक्रो टोलबाट चाहिँ ठुलो बङ्गुर चाहिँ काटकुट हुँदैछ। त्यहाँबाट चाहिँ ठुलो सुँगुर लिएर आइन्छ। यहाँको चाहिँ 20 धानी भयो, त्यहाँको चाहिँ कति धानी हुन्छ सुनाउने छु। भान्सा खास गाल्दा चाहिँ यति भान्सा ल। भान्सा के को लागि? के को लागि? ए ल ल।
अब म नको मिल देख्छ।
ल आज प्रिपेयर गरेको माछा मासु के के छ सबै यहाँ राख्ने। ल हस्पिटल लिएर आउनुभयो आगो सल्काउनलाई? ल ठिक छ। पात लिएर आउनुभयो भाइ साहब, के को लागि? काट्नलाई? ल ठिक छ। बल्यो बल्यो आगो बल्यो। यता चाहिँ अहिले यस्तो छ है। उता खसीको मासु काट्न लाग्छ। त्यहाँ ठुलो ठुलो डेक्ची कराईहरू ग्यासहरू आइसकेको अवस्था छ। ल अब मासु पिस पिस गरेर काटेर सकिन लागेको अवस्था। ल अब मासु पिस पिस गरेर काटेर सकिन लागेको अवस्था। खसीको भुँडी खोल्दैछ दुईजनाले। ल यहाँ चाहिँ आन्द्रा उसिन्दै है, आन्द्रा उसिन्दै।
ल आन्द्रा उम्रिन लाग्यो, मैले चलाइदिएँ है त। केटाहरू सब उता काम गरिरहेछ। यो ड्रम उताबाट टनाटन ल्याउनु भएको छ।
डाक्रे मा बाके डुलम मा बाके हे ओला मा खेल्नु मेटाले
ल एक बान, दुई बान, तिन बान, चार बान उता बाँध्दै हुनुहुन्छ।
हेर्मा यार।
भित्री भान्साको लागि चाहिँ यहाँ भाटाहरू मिलाउँदै हुनुहुन्छ है।
बाबा कहाँ छ?
र यहाँ चाहिँ सकिएको अवस्था रहेछ। अब अघिको उसिनेको आन्द्रा टुक्रा गर्ने। ल ढुङ्गा हालेर धार्नी चेक गर्दैछ राख्नुभन्दा अगाडि। अब खसी जोख्ने अवस्था। भाइले बबाल जोख्दैछ है, हावा जोख्दैछ।
मेरो छैन।
काट्दैन
मलाई लानु न जाको ल्याएको नि।
अझै र घाले होला। बढी छैन, बढी त्यो अचानक निकाल्नु त अचानकमा छोयो क्या।
बढी छैन क्या? हातमा टुनी
स्वामी स्वामी
सोमी क्या
सोमी के
साला जाने नि।
काल के वर्क भर्छ क्या
हजुर
अझै र सुवा, अझै र सुवा हो सिटोन।
पाँच भर्ने अझ सुवा बल्ल ठिक छैन छैन।
तिन धार्ने।
पाइप ला लिनु साला पाइप।
फेरि ढुङ्गा हालेर चेक गर्ने भन्दैछ यहाँ दाइले।
कानु वाटो लेसके कानु मात्रै वाटो पर कुला के राखेका छैन ती इन्जिर इन्जिर गाई इन्जिर इन्जिर को राखेका होला।
किसान ठ्याक्कै
सम्झार्ने हाले
को चाहिँ चेको क्या थोरै ल्याइ क्या
खुजाउँ जाइगे इसे
चिया मारस्तो क्या तुला बोल्न मल न दिने हो गरान
मेच्चो मासा निचे मासा
अनि के खाने?
उहाँले नाको जाउने नि त मर्तिर जपाले अब
इयामा सोझो हो ल साना ओला
भयो ठिक छ।
चार।
चार छैन।
कोटो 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 उस धर्से मोले क्या।
हाम्रो भाइले लास्ट आउँछ आज।
आज लु जब जब
उसी कोरो उस पता
चार
मौले कता रहेछ
गरात सावधान।
मुटु को न उस मुटु बार
बोजू नि हानमै म हानो जल यहाँ मैले क्या। ल
मौले के उसी कोटो पार्कन धेर जानु फेरि
मा झाग्दैछ
ढाकन धेर छन् ढाकन धेर छन् कला ढाको न उसी काटा धेर छन् अब फेरि उसी एक्का के होला यार ठ्याक्कै ओसेको लुगा न कदर बराबर कदर नि छ
मा कनाप न पहिला ढाका छानके छानके इसी ढाक खामिनेन मालिसी लो नगर कुजाम खा खाले लो इना चार रानी पाँच खान लो नगर खान खान।
ढाका कुरी कुरी के मोटाउले त।
भाइहरूले यहाँ ट्रिपल माथि छाना जस्तो टाङ्दै हुनुहुन्छ, तर यहाँ चाहिँ बबाल हावा चल्ने ठाउँ रे। भर्खर सुरु भएको छ हावा चल्ने, योभन्दा बढी हावा चल्छ अरे। ल मामाजी र म चाहिँ चिया खाँदै दिउँसोको बेलामा।
चिया मन चिया चिया
दाइले पिसक्नुभयो, भाउजूले दिनुभएको। छ्यामा के हो यो अगाडिको ढोल जाँड हो कि रक्सी हो? जाँड हो, जाँड छान लानु भएको? ल ल ल। चाहिँ भान्सातिर माहौल बढ्दैछ। यहाँ प्लास्टिक ट्रिपल पनि ट्याकटुक्क पारिसकेको अवस्था। यता बान पनि भुटुवा पकाउनु लागेको छ भान्जाहरूले।
यति मात्र हुन्छ तिमीले
माने चावला रागले इसी चुङ्गाइ चाचर क्या
50-60 जना जस्तो ओ 4-5 ल्याएको हाली के
काट बोरा कुडी
यहाँ भाइले खतरा मासु पोल्दैछ यहाँ
के
कानुन भेलो मै भेलो मै झाला भन्छ कान के भन ngalia सामरा के
सेकुवा जस्तै गरेर। ल पोला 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 पोला।
दै के
डेर भन्नको के
उयो सिका अर्को पनि रहेछ त्यहाँ।
आज भेडा कुलाई ए
होला आधा झारे त अनि यो राई पनि मन मन
अनि कुरी भन्छ त्यो सुन्नले सिन्टो
अनि
यहाँ भाइले मासु पोल्दै ऊ।
ए
झाऱ्यो त यार।
जम्मै झाला गाइसी अब यहाँ
अब झारेको त 20,000 चोख्यौँ नि 20,000 नि होला 46,000 नि 66 जाने
कुरो कुरी जान्छ
होला 48टा
काँचो होला नि सिका बाबु भित्री होला, भित्री सिका
48 टाढा चाहिँ 20,000 मेला गोटा ए
कहाँबाट? ल
डुङ्गुरीला
भरेको लागि मासु यहाँ छ एक बाटा, त्यसपछि यहाँ छ यहाँ दाल, यतापट्टि मासु हालिसकेको रहेछ है, बङ्गुरको मासु। यता खसीको आन्द्रा, यता नानीले जाँड छान्दै हो, कोदो र मकैको है। यहाँ पनि नयाँ आगो सल्काउँदैछ नयाँ बानको लागि। भदैले गोलभेडा काट्दै हुनुहुन्छ। चपिङ बोर्ड चाहिँ कहीँ कहीँ भेटेछ त भदै दामी।
सपिङ होममेड हो नि त।
भाँडा मस्काउनको लागि लिएर जानुभयो है सालाजीले। भाइले ब्रोइलर कुखुरा लिएर आयो ल।
कुखुरा आज
फर्स्ट चार्ज भाइको है।
अर्को चाहिँ जेसो भने झुन्डिँदै म चाहिँ हान्छु है।
ल ल हाने हाने, ल ल ल
ल हाने त है।
ल खानु खानु।
भन भन।
मिठो रहेछ यार त यार,
मिठो छ?
एकदम मिठो।
म पनि चाख्छु अहिले एक कुटुक।
खाने न दिने हो।
अहिले होइन, अलि पछि अलि पछि। ठुलो डेक्ची मस्काउँदैछ सालाजीले। उताबाट ब्रोइलर कुखुराको मासु आयो बुटुङ टुङ।
सकिन लागेको अवस्था।
नानीले अदुवा धुन लाग्नु भएको छ। ल यता लसुन केलाउँदै लाइटको सिस्टम व्यवस्था गर्दैछ अब रातिको लागि। यहाँ पानी हावा चले पनि जाँड चाहिँ तान लागेको अवस्था है।
अब खुर्सानी ठुलो खुर्सानी पाउँदैन।
कोदो र मकैको बबाल चरर पार्ने खालको जाँड। घ्याम्पे हालेको मासु बुटुङ टुङ अहिले गोलभेडा हालेर अब हल्का ग्रेभी निस्केपछि बबाल देखिन्छ रहेछ है। 4 बजेको अवस्था, मधुर मधुर घाम लागेको छ, हावा बबाल चलिरहेको छ, जाडो जाडो हुने गरेर। यता दाल, बङ्गुरको मासु, ओ उता खानाको लागि उतापट्टि भान्सा, रमाइलो हुँदैछ दर्शकवृन्द। ल यहाँ अदुवा लसुन खुर्सानी बबाल। जाडो हो कि भान्सा? आगो छेउमा गएर बेसार।
टर्च के हुनु के?
ल नुन पनि छर्किनु भयो सला भान्जाजीले। यताबाट मसला आउँदैछ।
त्यो गिरे हो त्यो अलिक मजा चलाउँदै खान्छ। के गर्ने यार, सुँगुर मासुलाई के गर्नु?
खतरा बल्यो है आगो चाहिँ। दुनु। ऊ त्यहाँ एउटा दामी चिज छ, म देखाउँछु तपाईँहरूलाई है। त्यहाँ एउटा बार होइन है, घन्टी छ, घन्टी मुनि प्लास्टिक टाँगेको रहेछ, हावाले हल्लाउँदाखेरि ट्वाङ ट्वाङ घन्टी कराउने रहेछ। सायद बाँदर तर्साउनलाई राखेको छ है भदै त्यो, होइन भदै?
दुम्सी मादर तन्त्रको घन्टी हो कि? तन्त्रको घन्टी
के तन्त्र भने?
त्यो भन्छ नि, तन्त्र घन्टी हो।
ल के भदै, के भन्छ?
कति झऱ्यो त यार? कति झऱ्यो कि धनियाँ कि यता सबै कुरा भनेको।
ए ल दालमा धनियाँ, बङ्गुरमा धनियाँ। तल ठुलो बङ्गुर थोरै मान्छे लोत पऱ्यो होला है।
ए तर एक घन्टा जति फोहोर फोहोरले इत्रु जमाउँछ भोलि नेक्स्टमा खान्छु वा अहिले फोहोर खा।
मैले भन्नुभएको खोर चाहिँ सानो रहेछ, बङ्गुर ठुलो, बङ्गुर र खोर उत्रे उत्रे फर्काउनु नमिल्ने, मान्छे नमिल्ने। ए मामाजी नमस्ते मामाजी।
गाजर नमस्ते।
ल ल तल बङ्गुरको टोलीहरू आउनुभयो मामा। ल दाजु नमस्ते झोरले।
है नमस्ते भाइ।
ल दाईको छोरीको शुभ विवाह, के अरे टिका फुकाउने।
के गर्ने छोरी कान्छी छोरीको
कुन चाहिँ छोरी रे? कुन चाहिँ छोरी रे?
नाम के हो? तन्त्र
तिन बहिनी छोरी हो, दुई भाइ छोरा हो।
कुन चाहिँ छोरीको? कुन चाहिँ छोरीको रे भोलि विवाह?
कान्छी छोरीको लास्ट कान्छी छोरीको,
कान्छीको? ए ल कहाँ पुगेको रे भनिदिनु त। कहाँ रे, कहाँ पुगेको रे?
कान्छी छोरी अब डी गाउँ हजुर, बाजा बजाएर हजुर।
डी गाउँबाट आउने भोलि जन्ती बाजा बजाएर होइन झैँ झैँ। ल ल ल ल बङ्गुरको मासु पाकेर बिसायो उठायो। ल यहाँ चाहिँ हाम्रो भदैले बङ्गुरको मासु कास्ट सुरु गर्नुभयो।
गुन्डा भनेपछि जबरजस्ती आउनु पर्नु भएन।
खोइ अलिक बेला चाहियो कि हेर्नु।
मामा चाख्नु न। ए ल ल ल म नखाने।
नखाने। नखाने।
खानु खानु।
ल दाइ ल मामा ल ए मामा ए सैनो पनि ल ल ल ल
ए अन्त खाँदा है फेरि
हामी आजकल के निमामै
निम्चा है फेरि। दाइ खानु नि दाइ, खानु नि दाइ,
नखाने
यसले
अलि खानु न।
मासु खाने हो, मासु त खाने हो नि।
खानु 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 दाइ।
बस हो खानु त।
ल बसै खानु। ए छाला।
बाजु आउनु नि बाजु, खानु न। यत्रोमा के अरे बोसो कसले खानु यार?
आज भ्याल्छ नि त
लो सन्तान
ल इभिनिङमा
रातिका
लो बिहा लो बिहा दुला
भान्सामा आफ्नो आफ्नो गाउँको केटाहरू यसरी बसेर खाना चाहिँ खुब मजा हुन्छ, रमाइलो हुन्छ।
दुला बुझे हाल्छ।
योमा हाले बाउ।
हाल्दै हाल्दै
योमा सही हिसाब
तेरो दाइलाई हाल है यार, यता चाहिँ मलाई चाहिँ नहाल, यता मामाहरूलाई हाल।
गुन्बा लेख्दा घुवा बाबुरको
सिधा
नाको चाहिँ माछा मलाई नि भन्छ।
म त हाल्दैन, म त पुग्यो यता मामाहरूलाई मात्रै।
ओ भन्छ, ओ भन्छ, नाको चाहिँ माछा मलाई नाको मिकणा बुवा के हो त नि, मिचरे
ए मामालाई मामालाई बुली के? साइने साइने
चाहिँ रुख माथि माथि चढेर चट्ट लाइट मिलाउँदैछ यार। डडम गुल्टाउँदै लानुभयो है हात धुनको लागि, निम्ति रहेछ खाना खानको लागि। अदुवा लसुन, अदुवा लसुन। ल यहाँ चाहिँ खाना, यहाँ चाहिँ फेरि के रहेछ, यहाँ सानो कराईमा के बनाउनु लाग्नु भएको रहेछ है भाइजीले। चट्ट अलिकति मासु निकाल्नु होला। भान्सेहरू टेस्टिङ। हजुर नमस्कार।
नमस्कार बाबु।
आउनुभयो?
आयो बाबु।
ल उहाँ पनि तल्लो अर्को ठुलो बङ्गुरलाई धन्दा गरेर आउनु भएको, लोत पऱ्यो है। कतिजना हुनुहुन्थ्यो रहेछ कि यो चाहिँ बबाल। आमामामामा, तेलभन्दा मरमसला अदुवा धेरै भयो क्या भन्दा होइन?
उतै खोलेर हेर्नु।
हो अलिकति कुखुरा बनाएको।
ल दाइले चुरोट सल्काउनु भयो। दाइको खुरपटे चाहिँ खतरा रहेछ है, दाइको खुरपटे चाहिँ खतरा रहेछ। ल अब दाल झान्नलाई यहाँ अदुवा लसुन।
ए तेलै पुगेन यार। ओहो तेलै पुगेन है।
तरकारी जस्तो हो र। यसरी दाल झान्ने केटा
भिडियो खै सिरी खोरा न क्या कहाँ पकाएर आयो?
ओ
इला छियो छो इला छो हाटा क्या काचा लड्नु भएको यसले।
ओइल फ्री दाल है, चट्ट झान्दैछौँ। धेरै तेल चिल्लो नबनाएको यस्तो हो कि बबाल। मामा सबै उठ्नुभयो, हजुर मात्रै बाँकी बस्यो त है।
हजुर। हजुर म एक्लै।
ल खानु खानु।
पहिल्यैदेखि जाँड खाएर बसेको।
ल ल ठिक छ ठिक छ।
जाँड त खाएको खाएँ।
ल ल ल ल ल। अलि दिन मधुरो भएर घाम माथि नै छ, तैपनि अस्ताको जस्तो रातो रातो देखिरहेछ। यताबाट भेजिटेबल बनाउनको लागि भाउजूले काउली आलुहरू ल्याउनु भयो। बल्ल। हो खतरा उचाल्नु भयो यार।
खसीलाई झप्प गरेर
खै उयो गर्नु, खै तपाईँ अघि जस्तै उचाल्राख्नु, म अघि पनेलै हाल्छु।
ल अनि टक्क यसलाई हालेपछि ढाकने छोपिहाल्यो कि फेरि यसको बासना गइहाल्छ कि फेरि।
अँ त नि उ त्यो ल्याऊँ एकछिनलाई, यो ल्याए हुन्छ। बेसी ठुलो रहेछ, ठिकै हुन्छ त, केही फरक पर्दैन। ल।
खाना चाहिँ यिनीहरू प्योर।
ए।
माया भयो हाल्यो नि बाबु।
आले आले।
सिनेको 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 कुला कुला हो।
ए ल ठिक छ।
गेडे उयो छ पाक्नै पार्न आएको।
ए बाबु चाहिँ भोलिको दुलै नानीको दाइ कि भाइ? भाइ हो? ए ल ल, नाम के हो बाबुको?
मेरो उमेश थापा।
ए के आर्मीमा हुनुहुन्छ क्या? ए ल ल ल, ठिक छ ठिक छ। यता भाउजूले प्याज काट्दै, के अरे गोलभेडा काट्दै हुनुहुन्छ। अदुवा लसुन केलाउँदै हुनुहुन्छ यता। ल है, अब खानाबाट। ओहो हो हो हो, ओहो हो हो हो, को आयो को आयो? ओहो हो हो, को आयो को आयो को आयो को आयो? के हो नाम तिम्रो? नाम के हो? के रे तिम्रो नि?
मेरो नाम सिमिना।
सिमिना। अनि के त? भाँडा अझै आउँदैछ मसला नि हाल्नुभयो, बेसार पनि हाल्नुभयो। आगो निकाल्नुभयो चर्को भएर।
सिकी इबाको जम्द्या अनि आमाको जम्द्या भाँडाकुँडा राखा इसी लङ्गा ङोमो ङाइ।
लोड्ला, लोड्ला। लोड्ला, लोड्ला। मामाहरूले ब्रोइलरलाई तातो पानीमा त्यहाँ गएको ब्रोइलर डुबाउनु। अघि भेजिटेबल बनाएको ठाउँमा अहिले फेरि खसीको मासु आयो। मासु आयो ल। हेलो, नमस्ते, के छ? ल, म दिउँसै आएको नानी। भित्र भान्सामा अहिले मासु थन्काउने कार्यक्रम हुँदैछ। चट्ट टेबल राखेर मासु छ।
मासु खाने?
यो क्रेटभरि टनाटन मासु।
कहाँ खानु यो नि?
तलको 48 धार्नी, यहाँको 20 धार्नी। मासु ओपन खुल्ला गरेर राख्न लाग्नु भएको छ।
सानो बाटा लिएर आउनु त। सानो सानो बाटा ल्याउनु त। नभए उ त्यो
मासु भटाभट।
बङ्गुर मासु होइन यो?
हो,
यो के हो? एक ठाउँ हालिदिनु यो। यहाँ हालिदिनु। त्यो बाख्राको मासु है। त्यो सानोमा राखौँ, त्यो ठुलो।
यो बाख्रा।
हजुर। तागत छैन क्या हो यार बुढोको?
यत्रकै हो नि, 60 वर्ष पुगेपछि यत्रो खोज्नु परिरहेको।
तागत हुनु है। उता हाल्ने। 60 वर्षपछि त्यसो दिन्छ अरे कि?
ल, मासु आयो भरल। यो कराही बसाल्नु भयो त के हो यसमा?
यसमा आगो फुक्ने ढुङ्ग्रो।
ए, ढुङ्ग्रो पोल्ने? ल, ल, ल। यहाँ चाहिँ प्राउन।
बहिनी आउँदैन होला नि कोही। एकछिन नानु।
अलि नजिक ल्याए हुन्छ ढाकालाई बरु।
ढाका माया चाहिँ हालेछ फेरि। आकाश हालेको।
डराएको।
खानकेला छ्याल।
आमा, आमा, कति लामो लामो ठुल्ठुलो भएको त।
ल, एकछिन उ गर्नु अब, यसलाई त बनाइराख्नु।
हँ?
अब खाना उ गरे।
ल, छानी छानी चिलो। नाकुराल भुटि कुर्गु नै सिद्धो कुरो के। अनि होना दाज बासी कुर्की चाहिँ हाल्ने।
कासीका।
पिन्के, पिन्के।
खसी उता ब्रोइलर कुखुरा पोल्दै।